आउँदैछन् माटो काटे चकरी आलीमा। धेरै जोरी नखोज ए नेता, करौला नि जनताकै तालीमा। धेरै जोरी नखोज ए नेता, करौला नि जनताकै तालीमा। हो कि होइन?
हामीले प्रशासनमा गएर के पनि भन्नुपर्छ भने रवि दाईलाई 3 करोड जनताले राजा त मानिसक्यो, अझ पनि त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता घुसखोरीहरू छन् कि रवि दाईलाई कसरी ढलाम भनेर हिजो रवि दाईको विरुद्धमा ओर्लिने जनतालाई लाठीचार्ज गर्नको लागि हेटौँडाबाट मगायो, प्रहरी काठमाडौँबाट मगायो। तर आज रवि दाई निस्किनु भयो भने राज्यबाट मगाएर सुरक्षा दिनुपर्छ प्रशासनले, हो कि होइन? हामीलाई हाम्रो रवि दाईको सुरक्षा चाहिन्छ। यदि हाम्रो रवि दाईलाई केही भयो भने हामी कहाँ जान्छौँ? प्रशासन कहाँ, हो कि होइन? उनीहरूले एउटा भ्रष्टाचारीलाई मजाले सुरक्षा दिएर जान्छ भने 3 करोड जनताको मुटुमा बस्न सफल हुनुभएको रवि दाईलाई त सुरक्षा दिनु पर्यो नि। हो, हाम्रो माझमा हामी रवि दाई चाहन्छौँ, तर त्यसै होइन, सेक्युरिटीको भरमा, सेक्युरिटीको भरमा अगाडि पछाडि हाम्रो रवि दाईको अगाडि सेक्युरिटी होस् कि हाम्रो रवि दाईलाई ढुङ्गाले हान्यो भने जनतालाई लागे पनि रवि दाईलाई नलागोस्। त्यही आउनुहुन्छ रवि दाई, हो कि होइन भन्नुहोस् त? एउटा मालीले त नराम्रो फुललाई देख्यो भने राम्रो फुल राखेर नराम्रो फुल फालिदिन्छ भने त्यो नेताहरूले त के गरेका छन् थाहा छ? राम्रोलाई फालेर नराम्रोलाई उक्साउने काम गरेका छन्। हामी त्यो चाहँदैनौँ। हामी जनता फुल हो भने रवि दाई जनताको माली हो। अन्यायको विरुद्धमा लड्ने निडर पत्रकार रवि दाईलाई हामी अब अरू माग केही पनि गर्दैनौँ। रवि दाईलाई सेक्युरिटी देऊ। अनेक ठाउँबाट रवि दाई जहाँ जाँदा पनि रवि दाई पहिला एक्लै हिँड्नुहुन्थ्यो भने अब रवि दाईलाई नि म एउटा कुरो यही मञ्चबाट बिन्ती गर्छु, रवि दाई हजुर सेक्युरिटी बिना नहिँड्नुहोस् है। हिजो तपाईँलाई अमेरिकाबाट आएको भनेर के के लान्छना लगाए, आज तपाईँलाई निडर पत्रकार आत्मीय साथीको मृत्यु वरणमा तपाईँलाई चितवन ल्याएर अपराधी भनेर घोषणा गर्न खोज्दा खोज्दै बल्ल बल्ल हामीले तान्न सफल भएका छौँ। फेरि पनि त्यो दिन आयो भने त हामीलाई के होला रवि दाई? कति चेली त बसिरहेका छन्। रवि दाई कहिले बाहिर निस्किनुहुन्छ र वाट्सएप भिडियो कल गरेर रवि दाईलाई सुनाउला। रवि दाई कति हर्षित भएर भन्नुहुन्छ, चेली म छु, नआत्य, म छानबिन गर्छु, तिमीलाई पक्कै निकाल्नुहुन्छ। यति भन्दा भन्दै मलाई सीता बराल दिजूको बारेमा नि केही बोल्न मन लाग्यो। सायद सबैले हेरिरहनु भएको होला। सीता बराल दिजूले पनि खासै त्यस्तो नराम्रो भनेको त जस्तो लागेको थिएन भिडियोमा, तैपनि सीता बरालज्यूलाई पनि समातेर लग्यो रे। एउटा काखे बालकको च्यातेर बसिरहेको रातिमा गएर पुलिसले समातेर लिएर गएर किन लग्यो त्यो पनि मलाई थाहा भएन। यदि सीता बरालज्यूले त्यस्तो नराम्रो केही काम गर्नु भएको थियो भने पनि रातिको अवस्थामा काखे बालकलाई छुटाएर त्यसरी ल्याएर ऊ नगरिएको भए हुन्थ्यो।
र मेरो हातमा एउटा समाचार परेको छ। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही स्वास्थ्यमा समस्या भएको कारण अनुपस्थित भए पनि पूर्व जनरल प्रेमबहादुर बस्याल आजको कार्यक्रममा उपस्थित हुने जानकारी गराउन चाहन्छु। भनेपछि आजको कार्यक्रम विशेष हुन्छ होइन त? हो कि होइन? हो कि होइन? रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? रवि कसको? हे तिम्रो जति माया त रवि दाई किन होला कसैको लाउँदैन। तिम्रो जति माया त रवि दाई किन होला कसैको लाउँदैन। कहाँ गयो प्रशासन किन सच आउँदैन? कहाँ गयो प्रशासन किन सच आउँदैन? तिम्रो जति माया त रवि दाई किन होला कसैको लाउँदैन?
युट्युबरका भरौटे भुसौटे कुकुरहरूले के भन्ने गरेको छ? के भन्ने गरेको छ? सायदै त्यसको नाम वीर निशानी हो। त्यसले भनेको छ रवि एउटा सुन्दर व्यक्ति, रविलाई हेर्नको लागि रोडमा सुन्दर युवती मात्र जान्छ भनेको छ त्यो कुकुरले। 80 वर्षको बुढी एउटा सुन्दर महिला हो। 80 वर्षको वृद्ध मेरो घर छेउको बुवा आउनु भएको छ, त्यो बुवा सुन्दर हो। त्यो खाटे कुकुरलाई के गर्नुपर्छ अब हामीले? के गर्नु छ? रविले गर्नुहुन्छ। यस्ता यस्ता पनि कुरा सुन्न आउँदो रहेछ, धिक्कार लाग्छ त्यस्ता देशका यो भारहरूलाई, ती गोरा कुकुरहरूलाई, हो कि होइन? यति मन दुख्यो, यति मन दुख्यो मलाई। त्यसले पनि यो जनमानस हेरेकै होला, त्यसको पनि आँखै होला। र दुई चारजना भरौटेले के पनि भनेको छ, यो जनमानसलाई भनेको छ दुई चार सय भेडा पनि भनेको छ। जनतालाई भेडा भन्ने त्यो भेडी पनि यो नेपाली नै होला, हो कि होइन? पक्कै पनि। र दुई चारजना भरौटेहरूले के भनेको छ, दुई चार सयको जनामा जना उडेर हुन्छ, यो भिडलाई दुई चार सय देख्ने त्यसको आँखा के हो? किरा परेको हो। मैले भने तेरो आँखामा रचन्तो लागेछ, हरियो फलफुल खोजेर खा भन्छु म मैले त्यसलाई। आँखालाई त दुई चार सय देख्छस्, यो जनमानसलाई त्यसले के एउटा देख्यो होला, हो कि होइन भन्नुहोस्। यति भन्दै समय छ म गीत गाउँछु, समय छैन हामीसँग, धेरै कलाकार होनहार कलाकारहरू पनि आउनु भएको छ।
प्रशासन जवाबदेही हुनेछ, जनता होइन भनेर मलाई यहाँ पढ्नको लागि बताउनु भएको छ, हो कि होइन? हाम्रो माग यति मात्रै हो, न हामी ढुङ्गा चाहन्छौँ, न हामी मुढा चाहन्छौँ, न हामी गोली चाहन्छौँ। हामी चाहन्छौँ त, हामी चाहन्छौँ त एउटा मलाई एकदमै भन्न मन लागेको एउटा रोचक प्रसङ्ग। सुरु सुरुमा यो अभियानमा धेरै युवा युवतीहरू हुनुहुन्थ्यो, सायद त्यसैले पनि होला उमेरको हिसाबले प्राय सबैले रवि दाई रवि दाई भन्नुभयो होइन। 76 वर्षको बुवा पनि आउनुहुन्छ, रवि दाई भन्नुहुन्छ। भनेपछि रवि यो देशको दाई बनिसके। जनताले भ्रष्ट नेताहरूलाई दाई भनिसके। अब त जनताले यो देशमा भ्रष्टहरूलाई, हत्याराहरूलाई दाई भनिसके। रवि लामिछाने 3 करोड नेपालीको दाई बनिसके।
म त अझै अर्को अभिव्यक्त के गर्न चाहन्छु भने, हुन त म चितवनवासी भएर चितवनलाई फोकस दियो भनेर कसैले पनि नभनिदिनु होला। यहाँ बारा, काठमाडौँ अनेकौं जिल्लाबाट आउनु भएको छ। उहाँहरूलाई म नमन गर्दै दुई शब्द राख्न चाहन्छु, किनकि मैले सुनेको कुरा यहाँ तपाईँहरू सामु अभिव्यक्त त पक्कै गर्न पाउँछु होला नि, पाउँछु कि पाउँदिनँ? चितवनलाई के भनिँदैछ रे थाहा छ? चितवन त एउटा अपराधी क्षेत्र भनिदिएकै छ रे। के हाम्रो चितवन अपराधी क्षेत्र हो त? होइन। कसरी भनिँदैछ त्यो पनि हजुरहरूलाई अवगत गराउँछु है। महेन्द्रको पालामा पनि यही चितवनमा घट्यो रे, मदन भैरवले यहीँ जलाइयो रे छैन भनेर अहिले शालिग्राम पुडा छ नि जस्तो निराट पत्रकारले नै नि कुनै व्यवस्था मिलाएर चितवनै ल्याएर मारियो रे। तर के अन्यायमा मात्र निडर भएर हिँड्नेलाई मात्र मार्ने चितवन हो? होइन। अन्यायको विरुद्ध लड्नेलाई साथ दिने पनि चितवनवासीहरू धेरै हुनुहुन्छ। आज यहाँ बुवा जय बसात भट्टराई बुवाको पछाडि म बसिरहँदा मैले के मनन गरेँ थाहा छ? उहाँ बुवा आफै अशक्त हुनुहुन्छ, हिँड्न सक्नु भएन, तर पनि रवि दाई मेरो छोरा हो, रविको लागि म लड्नुपर्छ, म जानुपर्छ भनेर उहाँ आउनु भएको छ।